जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, कला, साहित्य, खेलकुद लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेकपा माओवादी केन्द्रको वर्तमान गतिविधि, नेकपा माओवादी केन्द्र निकट अनेरास्ववियुका वर्तमान गतिविधि लगायतका विषयमा हामी कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अखिल क्रान्तिकारीका निवर्तमान उपाध्यक्ष नेता पवन कार्की। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
पवनजी, तपाईँहरूको महाधिवेशन असोज 10 गते सुरु भयो, अहिलेसम्म सकिएको छैन।
हजुर।
नेतृत्व कसरी छान्ने भन्ने विषयमा भइरहेको छ, होइन? कसरत भइरहेको छ कसरी गर्ने भन्ने। हिजो मात्र पार्टीले दुई चरणको निर्वाचन चाहिँ उमेर हदबन्दी लाउने नलाउने भन्ने पनि छ, होइन? त्यस पछाडि अर्को चुनाव, नेतृत्व छान्ने चुनाव गर्ने गरी निर्देशन दिएको अवस्था छ, होइन? के भइरहेको छ अलिक गहिरो विषयवस्तु अखिल क्रान्तिकारीभित्र यति बेला तपाईँ अध्यक्षको दौडमा पनि हुनुहुन्छ, होइन?
अनेरास्ववि क्रान्तिकारीमा यति बेला विगत हामीले 23औं राष्ट्रिय सम्मेलन असोजको 10 देखि 14सम्म सक्ने भनेर चाहिँ घोषणा गरेका थियौँ। उद्घाटन पनि सम्पन्न गऱ्यौँ र बन्द सत्रमा पनि प्रवेश गऱ्यौँ। जब विधानको पार्टमा हामी छलफल गर्दै थियौँ र त्यहाँ विधानको पार्टमा 12-13वटा हामीले ग्रुप डिभिजन गरिसके पछाडि प्राय त्यहाँ प्रत्येक ग्रुपबाट उमेर हद लगाउने कि नलगाउने भन्ने कुरामा चाहिँ कतिपयले लगाउने कतिपयले नलगाउने सन्दर्भका कुराहरू आए। त्योभन्दा अगाडि पनि छलफलहरू चलिराखेकै थिए, अरू पनि विषयहरू उठेका थिए, तर प्रमुख विषय चाहिँ उमेर हदको बन्न पुग्यो। त्यसो गर्दा त्यतिखेर तत्कालीन रूपमा हामीले पार्टीसँग पनि सल्लाह गऱ्यौँ र हलमा प्रतिनिधि आएका प्रतिनिधिहरूले उठाएको कुरालाई सम्बोधन गर्ने कुरालाई कसरी जाने भन्दाखेरि पार्टीले पनि सुझाव के दियो भने प्रतिनिधिको अधिकार हो, राष्ट्रिय सम्मेलनमा आएका प्रतिनिधिको अधिकार त्यो राष्ट्रिय सम्मेलनबाट निर्माण गरिने विधान कस्तो हुने र नीति कस्तो हुने, कार्यक्रम कस्तो हुने र सँगसँगै नेतृत्व कस्तो हुने भन्ने कुरा चाहिँ उनीहरूले नै निर्धारण गर्न पाउने सार्वभौम अधिकार हो प्रतिनिधिको। त्यसो भएको कारणले पार्टीले पनि त्यही कुरा स्वीकार गरेर हामी त्यो उमेर हद सम्बन्धीको निर्वाचनमा जाने तयारी गरिराखेका थियौँ। त्यो तयारी हुँदै गर्दाखेरि त्यहाँ कस्तो परिस्थिति बन्न खोज्यो भने केही साथीहरूले त्यो निर्वाचनमा जान चाहिँ उपयुक्त हुँदैन भन्ने मत पनि राख्नुभयो। कुन कुन कुरामा चाहिँ उमेर चाहिँ यो निर्वाचन गर्ने नगर्ने भन्ने कुरा नेतृत्वको विषयमा गरौँ, खुल्ला निर्वाचनमा जाउँ, तर चाहिँ यो उमेर हदको चुनाव नगरौँ भन्ने खालको कुरा आयो। एक थरी साथीहरूले उमेर लगाउनुपर्छ, एक थरीले लाउनु हुँदैन भन्ने गर्दाखेरि
फेरि यस्तो छ नि त, त्यो तपाईँहरूको उद्घाटन सत्रमा त पार्टी अध्यक्षले उमेर हदबन्दी लाउनुपर्छ भन्नुभएको,
होइन लाउनुपर्छ भन्नुभएको थिएन उहाँले। त्यहाँ स्पष्ट के थियो भने लाउने कि नलाउनेको विवाद भयो। त्यहाँ विवाद भइसके पछाडि त्यो निर्वाचन गरेर अगाडि बढ्ने स्थिति बन्न किन सकेन भन्दाखेरि त्यहाँ निर्वाचन गर्ने कुरा छँदै थियो, तर त्यतिखेरकै परिस्थितिमा चाहिँ हामी त्यो चाहिँ अविरल वर्षाको कारणले चाहिँ 2 दिन स्थगित पनि गर्नु पर्यो।
वर्षाले अवरुद्ध भनेको भन्दा पनि तपाईँहरूको त त्यहाँ त कुर्सी सोर्सी फोडियो, नारा जुलुस भयो, होइन?
होइन तपाईँको यस्तो होइन, त्योभन्दा अगाडि फटेको थिएन। त्यहाँ चाहिँ के भयो भने सम्मेलन पनि केही दिन स्थगित गर्नु परेको स्थिति थियो। त्यसो गर्दै जाँदाखेरि चाहिँ त्यो तत्कालै गराइहाल्दाखेरि त्यो भइहाल्ने कुरा थियो, जति दिन रोकियो त्यसले गर्दाखेरि फेरि चाहिँ त्यो चाहिँ झन् बढेको जस्तो देखियो।
किन यत्रो समय लाग्यो त?
त्यस कारणले त्यो बेला हामीले तत्काल सम्मेलनलाई स्थगित गऱ्यौँ।
किन यत्रो?
अब त्यतिखेर दसैँको बेला पनि थियो, सबै चाहिँ देशभरिका साथीहरू घर घर फर्किनु पर्ने, त्यसो भएको कारणले त्यतिखेर स्थगित गरेर हामीले के भनेका थियौँ भने मङ्सिरको 23 र 24 गते सम्मेलन गर्छौँ भनेर भनेका थियौँ। तर विडम्बना मङ्सिर 23 र 24 गते हामीले गर्न सकेनौँ, किनकि हामीसँग दुई तिनवटा कुराहरू बाँकी थिए। एउटा प्रतिनिधिहरूको टोटल चाहिँ नामले सार्वजनिक गर्ने कुरा हाम्रो त्यहाँ समस्या भएको थियो,
प्रतिनिधि टुङ्गिएको थिएन?
प्रतिनिधि टुङ्गिसकेको थिएन। त्यसो भएको कारणले त्यो प्रतिनिधि टुङ्ग्याउने कुरा र उमेर हदमा के गर्ने भन्ने कुरा चाहिँ अब पार्टीसँग सल्लाह गरेर हामीले चाहिँ उमेर हदमा निर्वाचन गर्ने कि नगर्ने भन्ने कुरा भएको थियो। अब खुल्ला रूपमा जाने भन्ने साथीहरूको धेरैको तर्क आइसके पछाडि फेरि के गर्ने भनेर हामी थप छलफल गर्दाखेरि अब 23 र 24 गते नै नभ्याउने भइसके पछाडि चाहिँ अब हामी अहिले अस्ति भर्खरै एउटा कार्यतालिका सार्वजनिक गरेका छौँ। त्यो कार्यतालिका अन्तर्गत यही चाहिँ हामी पुसको पर्सि 13 गते चाहिँ उमेर लगाउने कि नलगाउनेमा निर्वाचन गर्दैछौँ र 17 गते चाहिँ त्यो उमेर लगाउने कि नलगाउनेबाट के नतिजा आउँछ त्यसरी त्यो अन्तर्गत हामीले नेतृत्वको निर्वाचन गर्दैछौँ।
यो निर्वाचन चाहिँ कसरी हुन्छ?
निर्वाचनको प्रक्रिया भनेको चाहिँ हामीले के गर्दैछौँ भने पहिला देशभरिबाट आएका प्रतिनिधिहरू, त्यसको फाइनल नामावली आइसकेको छ, दाबी विरोधको समय चलिराखेको छ, चाहिँ देशभरिबाट आएका प्रतिनिधिहरूले चाहिँ अब यहाँ आउनु पर्दैन, काठमाडौँ आउनु पर्दैन कि आफ्नो जिल्लामा बसेर त्यो चाहिँ विधानको पार्टमा उमेर लगाउने कि नलगाउने भन्ने चाहिँ कुरामा मतदान गर्न पाउँछन्। अहिले निर्वाचन आयोग र निर्वाचन समितिहरू बनिसकेको छ जिल्ला जिल्लामा, 77वटै जिल्लामा र गैर भौगोलिक विश्वविद्यालय लगायतका ठाउँहरूमा, प्रदेशहरू चाहिँ जिल्लाहरूमा पनि त्यो बनिसकेको छ। त्यो संरचना अन्तर्गत चाहिँ लगाउने कि नलगाउने भन्नेमा मतदान गर्नेछन्, पहिलो चरणको मतदान। दोस्रो चरणको चाहिँ देशैभरिका प्रतिनिधि फेरि चाहिँ केन्द्रमा नआउने, प्रदेशसम्म आउने, प्रदेशसम्ममा केन्द्रीकृत भएर चाहिँ केन्द्रीय नेतृत्व चयन गर्ने, आफ्नो नेतृत्व चयन गर्ने कुरा चाहिँ टुङ्ग्याउने होइन, त्यसबाट एकैचोटि हुन्छ के प्रदेशमा आएर निर्वाचनमा सहभागी हुने हुनेछ, तर त्यो निर्वाचनमा चाहिँ केन्द्रीय अध्यक्षदेखि पदाधिकारीसम्मको पनि लिस्ट हुन्छ, सँगसँगै सम्बन्धित प्रदेशलाई परेको अब त्यहाँ 5 जना सचिवालयको कोटा छ, प्रत्येक जिल्लालाई एकजना खुला केन्द्रीय सदस्यको कोटा छ, त्यसपछि प्रत्येक प्रदेशमा 8 जना समानुपातिक समावेशी चाहिँ महिला, दलित, जनजाति लगायत मिलाइएको छ।
पहिला केन्द्रीय सदस्यहरू छान्ने। भनेपछि चुनाव प्रदेशमै हुने भयो नि त।
प्रदेशमा अहिले पहिलो चरणको जिल्लामा र दोस्रो चरणको निर्वाचन चाहिँ प्रदेश प्रदेश तहमा हुन्छ। यसरी हामी 23औं राष्ट्रिय सम्मेलनको निर्वाचन सम्पन्न गर्ने दिशामा हामी पुगेका छौँ। अब सम्पन्न हुन्छ।
तपाईँ उमेर हदको पक्षमा कि विपक्षमा?
अहिले यस्तो छ, हामी यो उमेर हदको सन्दर्भमा विगत विभिन्न राष्ट्रिय सम्मेलन हुँदै गर्दाखेरि चल्दै आयो, उठ्दै आएको कुरा हो र हामीले उठाएको कुरा चाहिँ के हो भने वास्तविक विद्यार्थी सङ्गठनको नेतृत्व तहमा आउनुपर्छ भन्ने कुरा चाहिँ हामीले पनि उठाएको कुरा हो, जोरदार सहित उठाएको हामीले। फेरि त्यसको मतलब के हो भने वास्तविक विद्यार्थी चाहिँ केही निश्चित उमेरको भित्रको मात्रै हुन्छ भन्ने कुरा चाहिँ अलिक बढी चाहिँ उठ्न गयो। विषय चाहिँ के थियो भनेपछि वास्तविक विद्यार्थी भनेको रेगुलर विद्यार्थीहरू आउने कुरा होइन, विद्यार्थीहरूका समस्या प्रत्यक्ष रूपमा चाहिँ त्यो भिजेको समस्यासँग भिजेको र त्यसलाई समाधान गर्न सक्ने लिडर उत्पादन गर्ने कुरा र नियमित सम्मेलन मार्फत चाहिँ फ्रेस लिडरहरू उत्पादन गर्ने कुरा हामीले उठाएका हौँ होइन। अब त्यसको एउटा पाटो कुन उमेर समूहको हुन्छ भन्ने बहस एउटा पाटो हो, तर समग्र चिज नै त्यही नै मात्रै हो भन्ने जसरी अहिले जसरी आएको छ त्यो कुरालाई हामीले के भनेका छौँ भने जस्तो उमेर लगाउने अथवा नलगाउने अहिले जे बहस भनेको छ यो सन्दर्भमा उमेरै लगाउनै हुन्न भन्ने पनि होइन हाम्रो फेरि, तर उमेर लगाउँदाखेरि चाहिँ अहिलेको 23औं राष्ट्रिय सम्मेलनमा चाहिँ के भयो भने तलको इकाइ, जिल्ला, प्रदेश चाहिँ सबै खुल्ला रूपमा निर्वाचित भएर आयो। त्यहाँ झन्डै 40 वरिपरिको नेतृत्व त्यसले नेतृत्व गरिराखेको छ। अब अहिले आएर चाहिँ हामीले उमेर चाहिँ 30-32 को लगायौँ भने र तलको पुस्तालाई तयार नगरिकन हामीले त्यो खालको गऱ्यौँ भने सङ्गठनभित्र अनब्यालेन्स हुने खालको परिस्थिति पैदा हुन्छ।
भनेपछि घुमाउरो पारामा उमेर हदबन्दी अहिले लाउनु हुन्न भन्ने।
त्यस कारणले अहिले हामीले के भनेका छौँ भने अहिले खुल्ला नै निर्वाचन गरौँ होइन, उमेर लगायत विद्यार्थी सङ्गठनमा काम गर्ने कार्य अवधि, नियमित सम्मेलन लगायतका कुराहरूको छिनोफानो गर्नको निमित्त चाहिँ हामी चाहिँ आउने विधान सम्मेलन मार्फत चाहिँ छलफल गरेर ती कुराहरू ओपनली अगाडि बढाउन सकिन्छ। त्यसकारण अहिले चाहिँ सबैले खुल्ला निर्वाचन मार्फत, खुल्ला निर्वाचन भनेको हामीले के भनेका छौँ भने ब्यारियर नराख्ने, जस्तो कि केन्द्रीय सदस्य भएको अथवा चाहिँ सचिवालय सदस्य भएको चाहिँ 5 वर्ष 6 वर्ष पुगेकोले मात्रै अध्यक्ष उठ्न पाउने, पदाधिकारी भएकोले मात्रै पाउने भन्ने छ नि त।
त्यो कुरालाई पनि हामीले हटाएर खुल्ला भनेको चाहिँ के छ भने एउटा कलेजबाट सिधै आएको प्रतिनिधिले पनि आफूमा त्यो क्षमता देख्छ भने सिधै केन्द्रीय अध्यक्ष पनि उठ्न पाउँछ। त्यस कारणले काहीँ पनि ब्यारियर छैन र रोकिएको छैन, उमेर भएका साथीहरूलाई पनि रोकिएको छैन। त्यस कारण यो चोटि खुल्ला गरौँ, त्योभन्दा पछाडि अरू बहस गरौँ भनेर हामीले भनेका छौँ। र देशभरिका प्रतिनिधि साथीहरूले पनि त्यो कुरालाई पनि चाहिँ समर्थन गरिराख्नु भएको छ।
तपाईँ यस्तो त होइन कुरा पवनजी, कुरा यस्तो पो हो कि योचोटि खुल्ला निर्वाचन गरियो भने आफू अध्यक्ष भइहाल्छु, त्यो पछाडि जे होला भन्ने पो हो कि तपाईँको कुरो?
होइन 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 हामीले दुई तिनवटा कुरामा के छ भने जस्तो हामी एउटा उमेरको कुरा मात्रै गरिराखेका छौँ अहिले, तर धेरै कुराहरू विधानको पाठमा गर्नुपर्ने धेरै कुराहरू बाँकी छ, त्यो ओझेलमा परिराखेको छ। साङ्गठनिक संरचनाको चाहिँ पुनर्संरचना गर्नुपर्ने छ, होइन? हिजोकै चाहिँ संरचनाहरू बोकेर अहिलेको परिस्थिति अनुसार विद्यार्थी एकातिर सङ्गठन एकातिर हुने जस्तो चाहिँ जे बनिराखेको छ स्थिति, त्यसलाई मिलाउनको निमित्त पनि हाम्रो सङ्गठन चाहिँ जहाँ विद्यार्थी त्यहाँ सङ्गठन चाहिँ गर्नुपर्ने, साङ्गठनिक संरचना त्यहाँ निर्माण गर्नुपर्ने र विद्यार्थीका आवश्यकताका आधारमा विषयगत संरचनाहरू बनाउनु पर्ने कुराहरू त्यहाँ सम्मेलनमा पनि उठिराखेका छन्, होइन? त्यस कारणले यो कुराको पनि छिनोफानो हामीले गर्नुपर्ने छ। नियमित सम्मेलन गरेर नयाँ नयाँ फ्रेस लिडरहरू चाहिँ उत्पादन कसरी गर्न सक्ने भन्ने कुराको कारण एउटा विद्यार्थी छिरिसके पछाडि एउटा सङ्गठनमा आइसके पछाडि उसले चाहिँ त्यो सङ्गठनको केन्द्रीय नेतृत्व हुनलाई 15 वर्ष 20 वर्ष लाग्ने देखेपछि उता सङ्गठनमा किन आउँछ र? त्यस कारणले कमसेकम उसले नियमित पढ्दै गर्दा नै त्यो सङ्गठनको नेतृत्व तहमा पुग्ने बाटो चाहिँ हामीले बनाउनु पर्यो। त्यसलाई चाहिँ अरूलाई उमेर लाएर छेकेर होइन कि त्यो बाटो चाहिँ सरल बनाइदिनु पर्यो। यहाँ त चाहिँ के भयो भने एउटा कलेजमा चाहिँ 10 वर्ष काम गर्नुपर्ने, जिल्लामा अर्को चाहिँ 5-7 वर्ष काम गर्नुपर्ने, अनि प्रदेश तहमा त्यस्तै गरेर जाँदाखेरि त उमेर त स्वतः कट्ने भयो, होइन? आज जो साथीहरू हुनुहुन्छ तल चाहिँबाट चाहिँ आवाज उठाइराख्नु भएको छ, ती साथीहरू पनि भोलि चाहिँ उमेर कट्ने स्थिति भयो। त्यस कारणले त्यो संरचनालाई चाहिँ हामीले कलेजमा आउँदाखेरि उसले चाहिँ 2 वर्ष 3 वर्ष 5 वर्ष कति अध्ययन गर्छ त्यो कलेजमा, त्यति भित्रमा उसले त्यो कलेज तहको चाहिँ सबै प्रक्रिया पार गरेर जिल्ला प्रदेशको नेतृत्व र केन्द्रको नेतृत्वमा पुग्ने चाहिँ हामीले वातावरण बनाउनुपर्छ भनेर भनेका छौँ।
मैले यहीँ जोडेँ नि त,
त्यस कारणले त्यो तमाम बहसको पाटोहरू चाहिँ बाँकी भएको कारणले त्यो उमेर सँगसँगै यी सबै एजेन्डाहरूको एकैचोटि हल गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ।
यहीसँग मैले जोडेँ जस्तै टियुले चाहिँ 28 वर्ष लगाइदिएछ उमेर हदबन्दी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा, होइन? म सामाजिक सञ्जालहरू पनि हेरिरहेको थिएँ। सामाजिक सञ्जालमा चाहिँ 40 कटेका 42 कटेकाहरू के को विद्यार्थी नेता भन्ने पनि आइरहेको छ नि त। त्यसो हुँदा उमेर हद लाउनुपर्छ भन्ने पक्षमा त बढी मत जस्तो देखियो नि त।
होइन, त्यस्तो यस्तो स्वाभाविकैले विद्यार्थी सङ्गठन भइसके पछाडि विद्यार्थीबाट आउने प्रतिनिधि त्यो उमेर समूहभित्रको हुनु बढी हुने कुरा स्वाभाविकै हो। त्यो चाहिँ आफ्नो उमेरलाई मात्रै हेरेर चाहिँ त्यो कुराको जज गर्दाखेरि त स्वाभाविक बढी हुन्छ। तर चाहिँ उनले पनि के हेरेको हुन्छ भनेपछि अखिल क्रान्तिकारीको अथवा सङ्गठनहरूको नेतृत्व गर्ने कुरामा चाहिँ त्यो 32, 30, 32कोले सक्दैन भनेको चाहिँ होइन, हामीले फेरि 25, 26कोले सक्छ। तर त्यसको निमित्त हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तो अहिले सोभियुमा 28 वर्ष जो हामीले नै लगाएका हौँ, होइन, सोभियुमा 28 लागेको छ, होइन, सङ्गठनमा पनि त्योभन्दा तलकोले नेतृत्व गर्न सक्छ। तर कुन बेला सक्छ भन्दाखेरि त्यो सङ्गठनमा सङ्गठित हुन आउने व्यक्ति चाहिँ 17, 18, 19 वर्षको व्यक्ति हुनु पर्यो कि। त्यो उमेर समूहमा आएको व्यक्ति छ भने उसले 8-10 वर्ष त्यहाँ काम गर्दाखेरि त्यसले सङ्गठनको नेतृत्व गर्ने कुरा सम्भव छ। सङ्गठनमा आएकै 28 वर्षमा छ अनि 30 वर्षमा त्यसले नेतृत्व गर्छ भन्ने कुरा चाहिँ यहाँ मिल्दैन। अर्को हामीले के हेरिराखेका छौँ भनेपछि उमेर लगाउने भनेर 30 अथवा 32को माथिको त्यो बटम लाइनको चाहिँ होइन, टप लाइनको चाहिँ उमेर मात्रै हेरेका छौँ क्या, त्यसको बटम लाइन चाहिँ कहिले कहाँ हो त, त्यो कुरा पनि हामी हेर्नु पऱ्यो। जस्तो चाहिँ त्यसमा के हेर्नु पऱ्यो भनेपछि मानौ 32 वर्षको उमेर चाहिँ हद लाग्ने हो भने, के अध्यक्ष बन्नलाई लाग्ने हो भने एउटा इकाइमा काम गर्नको निमित्त इकाइको अध्यक्ष हुन त 20-22 लाग्नु पऱ्यो नि त, त्यो मान्छे आउनु पऱ्यो नि। जिल्लाको नेतृत्व गर्दाखेरि 23-24को हुनु पऱ्यो, प्रदेशको 25, 26, 30को हुनु पऱ्यो, होइन।
केन्द्र त्यही अनुसार चाहिँ आउनु पर्यो। त्यो श्रृङ्खला, समग्र श्रृङ्खलाको बहस चाहिँ एकातिर छोडेर मात्रै 32 30 भनेर जसरी जान खोजिएको छ त्यसले चाहिँ समाधान दिँदैन। त्यस कारणले यसलाई चाहिँ समग्रतामा चाहिँ लगेर टुङ्ग्याउनु पर्ने हुन्छ र त्यो उमेर समूहले नेतृत्व गर्नको निमित्त त्यो उमेर समूहका मान्छेलाई प्रशिक्षित पनि त गर्नु पर्यो, त्यो उमेर समूहका मान्छेलाई सङ्गठित पनि त गर्नु पर्यो।
अलिकति मैले
त्यो परिपक्व बनाएर ल्याउने प्रक्रियामा चाहिँ सङ्गठनले चाहिँ बाटो खोल्नुपर्छ।
भनेपछि तपाईँहरू सङ्गठनको नेता अहिलेसम्म परिपक्व बनाउन सक्नु भएन कार्यकर्ताहरूलाई।
होइन, बनाइराखेका छौँ हामीले चाहिँ ती साथीहरूलाई तल तलबाट चाहिँ अहिले सोभिउको नेतृत्व गराइराखेका छौँ होइन। अहिले सोभिउका नेतृत्व गरिराखेकै साथीहरू क्षमतावान बन्दै चाहिँ नेतृत्व चाहिँ विकास गर्दै माथि पनि आइराख्नु भएको छ। यसै गरी हरेक ठाउँमा चाहिँ त्यो नेतृत्व विकास गर्दैछौँ। तर अहिलेको सम्मेलनमा चाहिँ हामीले के भनेका हौँ भने तिनै साथीहरूले भोलि नेतृत्व गर्ने हो हाम्रो सङ्गठनको, होइन, तिनै साथीहरूको विकास गरेर ल्याउने हो। तर अहिले के भयो भन्दाखेरि अहिलेकै यही 23औँ राष्ट्रिय सम्मेलनमा हामी चाहिँ कहाँनिर फस्यौँ भन्दाखेरि इकाइको सम्मेलन गऱ्यौँ, खुल्ला गऱ्यौँ, कतिपय इकाइमा 30 वर्षको वरिपरिको मान्छे छ होइन। जिल्लाको सम्मेलन गऱ्यौँ, खुल्ला गऱ्यौँ, कतिपय जिल्लामा 32-33 वर्षको मान्छे छ, नेतृत्व गरिराखेको छ साथीले। प्रदेशको निर्वाचन खुल्ला गऱ्यौँ, त्यहाँ प्रदेशमा जाँदा त झन्डै 38-40 वर्षको मान्छे चाहिँ नेतृत्वमा आइपर्यो। अब हामीले त्यहाँनिर उमेरको बहस गरेनौँ। एकैचोटि हामी कुनै गेम खेल्दै थियौँ, त्यो गेमको फाइनलमा आएर चाहिँ नियम परिवर्तन गर्न थाल्यौँ क्या। त्यसो भएको कारणले
भनेपछि जराइदेखि यसको तयारी गर्नु पर्थ्यो, इकाइदेखि नै मुनिदेखि नै।
एकदम त्यसमा लाउने हो भने तयारी गरेर चाहिँ लाउनको निमित्त चाहिँ ल नयाँ पुस्तालाई त्यसमा चाहिँ विकास गरेर ल्याउनको निमित्त छिटो छिटो उनीहरूको वृत्ति विकास गर्नको निमित्त चाहिँ तल्लो तहदेखि नै त्यो कुराको अभ्यास गर्नु पर्यो र सुरुवाती चरणदेखि नै सम्मेलनको सुरुवाती चरणबाट गर्नु पर्यो। तर सम्मेलनका चाहिँ लगभग 80% कामहरू सकिसके पछाडि 80% भूभागहरूमा चाहिँ हात खुट्टा सबै चाहिँ उसमा चाहिँ एकदम चाहिँ त्यो उमेर समूहभन्दा माथिको चाहिँ चिजहरू विकास हुने, तर टाउको मात्रै चाहिँ सानो बनाउने भनेर थाल्यौँ भने त्यहाँनिर समस्या भएको अहिले थियो। त्यस कारणले अहिले चाहिँ कुरा के हो भने हामी तलको उमेर बढी भएका साथीहरू आइसकेका छन्, त्यसलाई नेतृत्व गर्नको निमित्त पनि फेरि एकचोटि खुल्ला गरौँ।
ए
खुल्ला नै गर्दाखेरि त्यो चाहिँ त्यो उमेर समूहको साथीहरू आउनुभयो भने पनि स्वीकार गर्ने, तर एकचोटिलाई त्यो नयाँ चाहिँ प्रणालीमा जानको निमित्त नयाँ चाहिँ एउटा उमेर समूहभित्र अथवा चाहिँ होस् अथवा रेगुलर सम्मेलन गराउने चाहिँ पक्षमा होस्, विधानलाई स्थापित गर्नको निमित्त होइन, विधिलाई स्थापित गर्नको निमित्त, संस्थागत सङ्गठन सञ्चालन गर्नको निमित्त जुन अहिलेको अस्तव्यस्त परिस्थिति जे बनिराखेको छ, यो विगत केही लामो समयदेखि अखिल क्रान्तिकारीमा जो ग्यापिङ बनेको छ त्यो सबैलाई हल गर्नको निमित्त एकचोटि चाहिँ खुल्ला नै निर्वाचन गरेर जानुपर्छ भन्नेमा साथीहरू कन्भिन्स पनि हुनुहुन्छ। हामी चाहिँ छलफल पनि गरिराखेका छौँ। सम्भवतः 13 गतेको निर्वाचन चाहिँ हामी देखिराखेका छौँ खुल्ला गरेर जाने पक्षमा, त्यसले चाहिँ निर्वाचित गर्छ खुल्ला चाहिँ पक्षमा।
अलिकति मैले विषय जम्प गरेर, जस्तै नेकपा माओवादी केन्द्र पछिल्लोचोटि स्थानीय निर्वाचन जो छ उपनिर्वाचन, त्यसमा राम्रै तपाईँहरूले हौसलै मिल्ने खालको मत पाउनुभयो होइन? जनताले अलिक बढी विगतमा भन्दा भनेको 64तिर जाने हो भने त त्यो तुलनै हुन्न, त्यो अर्कै लहर थियो।
त्यो अर्कै लहर थियो।
बिचमा जसरी माओवादीको लोकप्रियता घटिरहेको थियो, अहिले बढिरहेको आँकडाले देखायो तथ्याङ्कले होइन? यता जनताले अझ बढी विश्वास गरिरहेको अवस्था छ। पार्टीभित्र त फेरि गुटबन्दी त मौलाइरहेको रहेछ नि त, यो उमेर हदबन्दी पनि त नेताहरूले चाहिँ चालेका गोटी नै हो, यो एक एकवटा चाहिँ पत्ता हो।
होइन, तपाईँले भनेको कुरामा पहिलो कुरा, पहिलो विषय तपाईँको माओवादीको लोकप्रियता बढ्ने कुरा, जनमत बढिराखेको छ भन्ने कुरा, 64मा जुन खालको जनमत थियो बिचमा जाँदै गर्दाखेरि माओवादी पनि विभिन्न सङ्गतले गर्दाखेरि विभिन्न चाहिँ ठाउँमा चाहिँ आफ्ना चाहिँ सही निर्णयहरू लिन नसक्दाखेरि, जनताको बिचमा पुग्न नसक्दाखेरि त्यो बिस्तारै घटेको अवस्था पनि थियो।
के भन्नुहुन्छ यो विषयमा?
तर जब पछिल्लो चाहिँ सरकारमा जाने अवसर, जनताको नेतृत्व गर्ने अवसर जब माओवादीले पायो र जसरी अरू दलहरू चाहिँ जनविरोधी कामहरूमा लागेको, सरकारको नेतृत्व गरिराखेका दलहरू लगायतका कुराहरू थिए र माओवादीले पछिल्लो सरकारको नेतृत्व गर्दाखेरि चाहिँ गरेको कामले जनताको पक्षमा चाहिँ गर्नुपर्ने काम चाहिँ त्यो माओवादी नेतृत्वमा भएको सरकारले गरेको कारणले चाहिँ जनताको आशा चाहिँ माओवादीप्रति बढ्यो होइन। यहाँ त चाहिँ काङ्ग्रेस हेऱ्यो, एमाले हेऱ्यो, चाहिँ विभिन्न चाहिँ होइन काण्डै काण्डमा फँसेका तिनका चाहिँ विभिन्न भ्रष्टाचारका काण्डहरूमा फँसेका मान्छेहरूलाई समाउने कामदेखि लिएर चाहिँ हरेक सेक्टरमा माओवादीले सुरुवात गर्न खोजेको काम चाहिँ एकदम राम्रो थियो। त्यो कामलाई देखेर आत्तिएर जसरी सरकार ढाल्न उनीहरू एकजुट भए पहिलो र दोस्रो दल, त्यसो भइसके पछाडि चाहिँ जनताहरूले प्रष्ट बुझे कि भ्रष्टहरूलाई कारबाही गर्दा होइन, अन्याय र अत्याचार चाहिँ जे छ समाजमा त्यसलाई रोक्न खोज्दाखेरि चाहिँ सरकार ढाल्ने को को हुन् भनेर चिन्दै गर्दाखेरि चाहिँ अहिले जसरी माओवादीप्रतिको चाहिँ जनमत चाहिँ बढ्यो होइन, त्यो सरकार ढाले पछाडि झन् चाहिँ अहिले जनताप्रति चाहिँ त्यो आशा बढेको छ र उपनिर्वाचनमा त्यो कुरा देखिएको छ र एकचोटि फेरि माओवादीले नै गर्छ यो देशको नेतृत्व भन्ने सम्भावना देखेर त्यहाँ लगेको देखिन्छ।
मैले अघि पनि भने मत बढेको छ, फेरि पार्टीभित्र गुटबन्दी झनै मौलाएको छ।
त्यस कारणले त्यो लाँदैछु मैले। त्यसो भए एउटा एकातिर मत बढिराखेको छ। अब माओवादीले त्यो कुरालाई, त्यो जनताले गरेको आशा र विश्वास र भरोसालाई चाहिँ कायम राख्दै त्यो आफूले गर्न लागेको सुरुवात गरेका राम्रा कामहरू र जनताको पक्षमा र जनताको बिचमा पुग्ने काम चाहिँ निरन्तर कायम गर्दै जानुपर्छ। त्यसको निमित्त पार्टीभित्र केही गुटबन्दीहरू चलिराखेका छन् जसले अवरोध गर्छ कि गरिराखेको पनि छ कि भन्ने जस्तो जे आशय आइराखेको छ। पार्टीभित्र विभिन्न विचारका समूहहरू अरू गुटहरू त भइराखेकै हुन्छन्, तर माओवादीभित्र छुट्टै वैचारिक समूह भन्ने छैन अहिले। छुट्टै विचार अध्यक्ष कमरेड भन्दा अर्को अर्को त्यो भन्ने त छैन, तर गुटहरू नेता पछिका
तर भन्न त छरपष्ट बजारमा त छरपष्ट छ नि त, जस्तै जनार्दन शर्माको एउटा टोली, अध्यक्षको अर्को टोली, नारायण काजी श्रेष्ठको पनि कतै कतै टोली नै टोली।
होइन अहिले यस्तो हो, त्यसमा यस्तो भयो कि टोली नै टोली, नेतै पछिका टोली के। त्यसो भए यो चाहिँ के हुनुपर्थ्यो भनेपछि विचारका हिसाबले, कार्यक्रमका हिसाबले, दृष्टिकोणका हिसाबले, हरेक हिसाबले फरक फरक एङ्गलबाट सोच्न पाइन्छ होइन, फरक फरक तरिकाले योजनाहरू ल्याउन पाइन्छ, ती गुट पनि बन्न सक्छन्। तर यहाँ चाहिँ कस्तो भयो भने व्यक्तिको पछाडि लाग्ने मात्रै, व्यक्तिलाई केन्द्रित गरेर एउटा व्यक्ति नै सर्वेसर्वा हो र त्यसैको पछाडि मात्र केन्द्रित हुने, त्यो व्यक्तिको भइसकेपछि अरू सबै नेता चाहिँ गलत लाग्ने क्या, त्यस्तो खालको प्रवृत्तिका गुटहरू हाबी भइराखेका छन्। त्यसको चाहिँ अन्त्य गर्नुपर्छ। यो खालको चाहिँ गुटिया प्रवृत्ति चाहिँ गलत हुनुपर्छ।
तपाईँलाई पनि काहीँ कतै त जोड्छन् नि त, होइन र?
होइन, मलाई जोड्ने कुरा त कतिपय साथीहरूले आफ्नो प्रतिस्पर्धी देखेर जोड्ने, अन्त अर्कै ठाउँमा जोडिदिइसके पछाडि त्यो प्रतिस्पर्धाबाट आउट हुन्छ कि अथवा अरू नेताहरूले सपोर्ट गर्छन् कि भनेर जोड्ने, यो गर्ने त्यो गर्ने त गरेका छन्। तर वास्तविकमा रूपमा चाहिँ म यो पार्टीको मूल लाइन होइन, मूल चाहिँ जे अहिलेसम्मको जे छ अध्यक्ष संस्थापन लाइन, अध्यक्ष कमरेड प्रचण्डले जे नेतृत्व गरिराख्नु भएको छ उहाँकै विचार र नेतृत्वलाई अगाडि बढाउने कुरामा चाहिँ प्रष्ट भएर लागेको छु।
संस्थापन लाइन।
त्यसमा काहीँ दायाँ बायाँ गरेको यताउति गरेको त काहीँ चाहिँ कुनै रेकर्ड त देखाउन सक्दैन कसैले।
पार्टीको मूल लाइन चाहिँ तपाईँहरू हो भन्ने दावा हो तपाईँको।
त्यसो भए होइन, दावा पनि छ र त्यो मूल लाइनलाई अगाडि पनि बढाइन्छ। कतिपय साथीहरू फरक फरक तल अलि तलका केही नेताहरू समातेर चाहिँ फेरि त्यही नै हो भनेर पनि लागेको देखिन्छ। तर त्यसो गर्दाखेरि त्यो व्यक्तिगत चाहिँ स्वार्थ समूहका गुटहरू चाहिँ भत्काउनुपर्छ। त्यस्ता गुटहरू होइन, वैचारिक रूपमा आफूलाई विकास गर्ने नेताले पनि त्यो खालको चाहिँ गर्नुपर्छ होइन। पार्टीको अध्यक्षलाई देखेर त्यसको अध्यक्षको विरोध मात्रै गर्ने होइन कि अध्यक्षलाई क्रसिङ गर्न त अध्यक्षको भन्दा राम्रो चाहिँ कार्यक्रम ल्याउनु पर्यो, योजना ल्याउनु पर्यो होइन, त्योभन्दा चाहिँ गति स्पिडले चाहिँ अगाडि बढ्न सक्नु पर्यो। अहिले पनि हाम्रो पार्टीको अध्यक्ष होइन चाहिँ जतिको अरू नेताहरू, अरू पार्टीको, अरू अथवा पार्टीभित्रै पनि अरू नेताहरूको त्यो गति अरूमा देखिराखेको छैन क्या। उहाँको जति दैनिकी चाहिँ चलिराखेको छ त्यो खालको सक्रियता क्या, त्यो त्यसमा चाहिँ क्षमताको वृद्धि गरेर चाहिँ पार्टी र सङ्गठनलाई राम्रो बनाउनेतिर लानु पर्यो। व्यक्तिगत सोचहरूका आधारमा र व्यक्तिगत स्वार्थको आधारमा झुन्डहरू तयार गरेर चाहिँ गुटबन्दी गर्ने कुरालाई चाहिँ अन्त्य नै गर्नुपर्छ।
13 गते निर्वाचन हुँदैछ होइन? निर्वाचनमा कतिवटा प्यानल दर्ता हुँदैछ?
होइन, 13 गतेको निर्वाचनमा त प्यानल हुने भएन, त्यहाँ चाहिँ उमेर लगाउने नलाउने, लाउने र नलाउने मात्रै हुने भयो होइन, त्यसो हुने भयो।
त्यहाँ उमेर हदबन्दी लाउने नलाउने? ओके ओके, त्यो पछाडिको निर्वाचनमा
त्यसो भएपछि त्यहाँ सकिहाल्छ। अब त्योभन्दा पछाडि चाहिँ हामीले देखिराखेका के छौँ भनेपछि अब अहिलेसम्म माथिल्लो तहमा हिजो अखिल क्रान्तिकारीको नेतृत्व तहमा महासचिवसम्मको नेतृत्व गरेर आउनुभएका साथीहरू जो छन्, 18-20 जना साथीहरू छन्, ती सबै साथीहरूले उपाध्यक्ष भइसकेका, महासचिव भइसकेका साथीहरूले अध्यक्ष दावे गर्ने कुरालाई अस्वाभाविक त मान्न सकिँदैन। त्यहाँ पनि केही चाहिँ अब कतिपय नेतासँग जोडिएर कतिपय चाहिँ कुराहरू लिएर आफ्नो आफ्नो टिम बनाएर आउने कुरा छ नै। त्यस कारणले अहिले हामीले देखेको चाहिँ 4-5 जना साथीहरू उम्मेदवारमा आउन सक्छन्, तर त्यसमा पनि कम घटेर
ए मैले यहीसँग जोडेर अन्त्यतिर पनि छौँ। तपाईँहरूको निवर्तमान महासचिव अध्यक्षको एकजना बलियो प्रत्याशी हुन सक्ने मान्छे त अहिले त गायब हुनुहुन्छ नि है। सहकारी प्रकरणको पक्राउ पुर्जी जारी भएपछि उहाँ कहाँ हुनुहुन्छ? नेपालमै हुनुहुन्छ कि कतै विदेश छिन्नुभयो भयो कि
होइन। हामी जोसुकै होस्, चाहे हाम्रो सङ्गठनको होस्, पार्टीको होस् अथवा जुनसुकै होस्, विभिन्न यहाँ चाहिँ सहकारीमा होस् अथवा जुनसुकै काण्डमा पनि जोडिएको छ भने त्यो माथि छानबिन गर्ने कुरामा हामी कुनै अवरोध हामी गर्दैनौँ। र अहिले हामीले सुनेअनुसार पक्राउ पुर्जी जारी भएको छ, फरार अभियुक्तको रूपमा चाहिँ दाबी गरिराखेको छ अदालतले भन्ने कुरादेखि सुनेका छौँ हामीले।
उहाँ भाग्नु भएको छ?
अहिले अब हाम्रो यत्रो निर्वाचनको प्रक्रिया अगाडि बढिराखेको छ, उहाँ अहिले सम्पर्कमा हुनुहुन्न। उहाँको गल्ती देखिन्छ भने उहाँले चाहिँ त्यस्तो खालको गतिविधिमा संलग्न हो भने त्यही त उहाँमाथि छानबिन हुनुपर्छ, उहाँ सत्य तथ्य छानबिन हुनु पऱ्यो।
गल्ती देखिएरै त भाग्नु भएको होला नि त होइन? दिपेश पुनकै कुरा गर्दैछु म, तपाईँहरूको निवर्तमान महासचिव।
गल्ती छ भने उहाँले कारवाही सजाय पनि भोग्नु पऱ्यो, होइन? छैन भने त्यो के हो उहाँले आफै फेस गर्नु पऱ्यो। त्यस कारण उहाँले गरेका व्यक्तिगत हिसाबले गरेका कहाँ कहाँ के के छन् त्यसमा सिङ्गो सङ्गठन जिम्मेवार हुन्न, हामीले क्लियर भनेका छौँ। व्यक्तिगत रूपमा उहाँले चाहिँ जे गरिराख्नु भएको छ त्यो कुरा सङ्गठनले जिम्मा लिन सक्दैन, उहाँले आफै जिम्मा लिने हो, आफै फेस गर्ने हो। त्यस कारणले अहिले पनि त सङ्गठन त अब हामी अगाडि बढ्नु छैन।
तपाईँहरू बचाउमा लाग्नु भएको छैन।
हामी त हामी भ्रष्टाचारहरूका काण्ड फाइलहरू खोल्ने भनेर सारा चाहिँ अरूको विरुद्धमा लागिराखेका छौँ भने हामी आफैभित्र पनि कोही त्यस्ता व्यक्तिहरू छन् अथवा चाहिँ त्यसमा संलग्न छन् भने त त्यसको पनि सत्य तथ्य छानबिन गर भनेर सहजीकरण गर्ने हो भने हामीले किन कसैको बचाउ गर्नुपर्दछ र?
अवश्य पनि सहकारी पीडितले न्याय पाउन्। तपाईँहरूको महाधिवेशन एकदम सौहार्द वातावरणमा टियुको चाहिँ असोज 10 पछाडिको जस्तो घटना नहोस्, नेतृत्व छान्नुहोस्, चुनावै गर्नुहोस् या सहमतिमा गर्नुहोस्, तर एकदम सौहार्द ढङ्गले चाहिँ सफल होस्, शुभकामना दिन चाहे। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनको विषयमा, महाधिवेशनको विषयमा हामीले कुराकानी गऱ्यौँ र समसामयिक राजनीतिसँग सम्बन्धित रहेर केही कुरा गऱ्यौँ। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।